सुनाउन्या लेखौला डाँडा पाखा पुरा सुनाउन्या,
पुरा सुनाउन्या लेखौला डाँडा पाखा पुरा सुनाउन्या,
पुरा सुनाउन्या लेखौला डाँडा पाखा पुरा सुनाउन्या।
उत्पीडित वर्गको बालबालिका महिला युवा उत्पीडित वर्गको,
उत्पीडित वर्गको बालबालिका महिला युवा उत्पीडित वर्गको,
गाउँ गाउँ घर घरको हाल खबर बोकेर आउँछ, गाउँ गाउँ घर घरको,
गाउँ गाउँ घर घरको हाल खबर बोकेर आउँछ, गाउँ गाउँ घर घरको।
गाउँ गाउँ घर घरको हाल खबर बोकेर आउँछ, गाउँ गाउँ घर घरको।
सुनम हजुर रेडियो बाजुरा 104 मेगा हजुर।
नमस्कार, कार्यक्रम शैक्षिक दियालोमा म सञ्चालक तुलाराम जैसीको। कार्यक्रम शैक्षिक दियालो शिक्षासँग सम्बन्धित विभिन्न पक्षहरूका सुझाव, सल्लाह र विभिन्न पक्षले शिक्षा विकासका लागि गरेका क्रियाकलापका बारेमा जानकारी दिने उद्देश्यका साथ सञ्चालन गरिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रम हामी प्रत्येक हप्ताको शनिबार ठिक यसै बेला नियमित रूपमा प्रसारण गर्दै आइरहेका छौँ। आज भने कार्यक्रम शैक्षिक दियालोमा हामी प्रारम्भिक बाल भेला किन आवश्यक छ र त्यसले बाजुरा जिल्लाको शैक्षिक विकासमा के सुधार ल्याउन सक्छ अथवा प्रारम्भिक शिक्षा सिकाइ कार्यक्रमको ले प्राथमिक तहका बालबालिकालाई अथवा निम्न माध्यमिक तहका बालबालिकालाई के असर र प्रभाव पारेको छ भन्ने विषय वस्तुका बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। विश्व शिक्षा नेपालका फिल्ड अधिकृत प्रकाश बिनाडी हुनुहुन्छ। त्यसै गरी सेतो गुराँस बाल विकास सेवा बाजुराका कार्यक्रम संयोजक अथवा कार्यक्रम अधिकृत धुर्व बहादुर थापा हुनुहुन्छ। दुवैजनालाई कार्यक्रम शैक्षिक दियालोमा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ सेतो गुराँस बाल विकास सेवा बाजुराले के गरिरहेको छ अहिले?
सेतो गुराँस बाल विकास सेवा बाजुराले प्रारम्भिक कक्षाका बालबालिकाहरूको पढाइ सिकाइलाई प्रभावकारी बनाउनका लागि अहिले बाजुरा जिल्लाका 12वटा गाविसका 96वटा विद्यालयहरूमा कक्षा 1-3 का बच्चाहरूको पढाइ सिपलाई प्रभावकारी बनाउन र सँगैसँगै पढाइसँगै सिकाइलाई पनि प्रभावकारी बनाउन 96वटा स्कुलमा प्रारम्भिक कक्षा सिकाइ कार्यक्रम लागू भइराखेको छ। जस अन्तर्गत हाम्रो प्रारम्भिक कक्षाका शिक्षकहरूलाई तालिम, उनीहरूलाई कक्षा 1 देखि 3 सम्म पढाउन कसरी चाहिँ पढाउने र कुन कुन शैक्षिक सामग्रीहरू प्रयोग गर्दै जाँदा बढीभन्दा बढी चाहिँ बच्चाले सिक्छ र सिकेका कुरा बोध गर्छ भन्ने कुराहरूमा हामी निरन्तर काम गरिराखेका छौँ।
जस्तो अहिले शिक्षा ऐनले व्यवस्था गरे अनुसार एक कक्षादेखि 8 कक्षासम्मलाई प्राथमिक तह भन्छ भने यहाँहरूले एक कक्षादेखि 8 कक्षासम्मको तहलाई मध्यनजर गर्नुहुन्छ कि अथवा चाहिँ यो इसिडीहरूलाई मात्र अथवा एक कक्षादेखि यो बाल विकास केन्द्रलाई मात्र मध्यनजर गर्नुहुन्छ?
बाल विकास केन्द्रमा त हामी 2062 सालदेखि निरन्तर बाजुरा जिल्लाका 223वटै बाल विकास केन्द्रहरूमा काम गरिराखेका छौँ, जसमा इसिडी सहयोग कार्यकर्ताहरूको तालिमका कुराहरू र उनीहरूलाई प्रारम्भिक त्यो के अरे बाल विकास केन्द्रमा चाहिँ प्रयोग गरिने शैक्षिक सामग्री निर्माणका कुराहरू र त्यो चाहिँ हाम्रो बाल विकास केन्द्रमा चाहिँ कसरी खेल्दै सिक्दैको वातावरणबाट उनीहरूलाई बच्चाहरूको चौतर्फी विकास गर्ने कुराहरूमा छँदैछ। र त्योभन्दा पछि अहिले हामी 70 सालबाट चाहिँ बाल विकास केन्द्र सँगसँगै कक्षा 1-3 का बालबालिकाहरूलाई पनि उनीहरूको पढाइ कसरी राम्रो बनाउने भन्ने कुराहरूमा निरन्तर लागिराखेका छौँ।
अनि यहाँको यो पढाइ सिकाइ कार्यक्रम अथवा प्राथमिक तहका शिक्षकको क्षमता विकासको कार्यक्रम गर्नुभएको छ, कुनको सहयोगमा गर्दै हुनुहुन्छ अहिले?
युनिसेफ नेपाल र विश्व शिक्षा नेपालको आर्थिक तथा प्राविधिक सहयोग छ हाम्रो कार्यक्रम चलाउनलाई र जिल्लामा आएर जिल्ला शिक्षा कार्यालय बाजुराको समन्वयमा र जिल्लास्थित शैक्षिक सरोकारवाला सबैको समन्वयमा हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ।
अब हामीसँग विश्व शिक्षाको तर्फबाट फिल्ड अधिकृत प्रकाश बिनाडी सर हुनुहुन्छ। आज पनि यहाँले प्रारम्भिक पढाइ उपलब्धि अथवा त्यसलाई सिकाइ भेला गर्नुभयो, यो गर्नुको प्रमुख उद्देश्य चाहिँ के थियो?
धन्यवाद सरलाई। अब मैले सबैभन्दा पहिला त अलिकति कार्यक्रमको बारेमा म जानकारी गराउन चाहन्छु। विश्व शिक्षा नेपालले चाहिँ विगत 2014 देखि चाहिँ हामी बाजुरा जिल्लामा सेतो गुरास बाल विकास सेवा मार्फत हामी काम गर्दैछौँ, साझेदारीमा काम गर्दैछौँ। र अहिले हामीले गरिरहेको कार्यक्रम भनेको नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागको एउटा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम छ, जुन सन् 2014-15 देखि 19-20 सम्मको लागि भनेर पञ्चवर्षीय एउटा योजनाको रूपमा चाहिँ शिक्षा मन्त्रालय शिक्षा विभागले ल्याएको छ। त्यही कार्यक्रमलाई लक्षित गरेर हामी पनि त्यसै कार्यक्रमलाई शिक्षा मन्त्रालय शिक्षा विभागसँग सम्पर्क के अरे समन्वय गर्दै यहाँ स्थानीय जिल्ला शिक्षा कार्यालयसँग पनि हामी कोअर्डिनेसन गरेर अहिले काम गर्दैछौँ। त्यो छुट्टै कार्यक्रम नभएर शिक्षा मन्त्रालयको
नेपाल सरकार शिक्षा मन्त्रालयकै कार्यक्रम हो
एउटा पञ्चवर्षीय योजना कार्यक्रम छ। त्यो कार्यक्रमलाई हामी सहयोगी संस्थाको रूपमा मात्रै काम गर्दैछौँ। त्यो कार्यक्रम अन्तर्गत हामीले विशेष गरी त्यसैमा उल्लेख गरेको कक्षा 1 देखि 3 सम्मका बालबालिकालाई लक्षित गरेर हाम्रो त्यो कार्यक्रम छ। त्यसमा पनि विशेष गरी नेपाली विषयलाई हामी बढी जोड दिएका छौँ, नेपाली र गणित विषयलाई। अहिले हामी बाजुरा जिल्लामा चाहिँ सेतो गुरास मार्फत चाहिँ 12वटा गाविसका 96वटा विद्यालयमा हामी यो कार्यक्रम लागू गरिरहेका छौँ। र त्यो कार्यक्रम अन्तर्गत विशेष गरी हामीले अभिभावकको संलग्नता बिना चाहिँ प्राथमिक तहमा सिकाइको स्तर वृद्धि गर्न कठिन छ। त्यसलाई लक्षित गरेर हामीले अभिभावकलाई बढी संलग्न गराउनका लागि विद्यालय स्तरमा अन्तर्क्रियाहरू, घर दैलो कार्यक्रमहरू, त्यसको साथसाथै थुप्रै यस्तै हामीले जिल्ला लेभलको पढाइ मेला गर्नुभन्दा पहिला हामीले प्रत्येक विद्यालयमा पनि यो सिकाइ मेला चाहिँ आयोजना गऱ्यौँ, जसमा चाहिँ त्यहाँको अभिभावकहरूले शिक्षालाई त्यो पाठ्यक्रमलाई लक्षित गरेर बनाएका शैक्षिक सामग्रीको प्रदर्शनी, त्यो शैक्षिक सामग्री प्रयोग गर्दाखेरि बच्चाले कसरी चाँडो सिक्छ त भन्ने कुराको जानकारी गराउने, त्यसको साथसाथै बच्चाहरूलाई कम्तीमा छुट्टै खालको रमाइलो मेला मात्र नभएर एउटा शैक्षिक मेला आयोजना गरेर त्यो शैक्षिक मेला मार्फत बच्चाहरूले आफ्ना हरेक क्रियाकलापमा बालबालिकालाई चाहिँ संलग्न गराउने, जसले गर्दाखेरि उनीहरूको प्रतिभाको पहिचान हुन्छ र उनीहरूलाई पनि बालबालिकालाई।
भनेको 3 क्लाससम्मका बालबालिकाहरूलाई। अब यहाँहरूले 3 क्लासदेखि लिएर 8 क्लाससम्म चाहिँ यसको क्रमिक वृद्धि गर्दै जानुहुन्छ कि स्तरोन्नत गर्नुहुन्छ कि अब 3 क्लाससम्म मात्र लिनुहुन्छ, के छ?
यसको बारेमा मैले भन्नुपर्दा मैले अघि नै सरसँग चाहिँ कुरा राखेँ। हाम्रो यो कार्यक्रमको लक्षित कक्षा भनेको कक्षा 1 देखि 3 सम्म नै छ। यो राष्ट्रिय प्रारम्भिक कक्षा जुन शिक्षा मन्त्रालयले लागू गरेको योजना छ, त्यो योजनामा चाहिँ कक्षा 1 देखि 3 सम्म नै भने हुनाले अहिले हामी त्यो बच्चा, किनभने बेस भनेको त तल्लो तह हो, त्यहाँ चाहिँ जब जग बलियो हुँदैन तब घर बलियो हुँदैन। त्यसैले तल्लो तहमा हामीले अलिकति जग राम्रो बनाउन सक्यौँ, त्यहाँका बालबालिकालाई राम्रोसँग चाहिँ सिकाइको स्तरलाई वृद्धि गर्न सक्यौँ र सही सही शैक्षिक सामग्रीको प्रयोग गरेर उनीहरूको सिकाइ दरलाई चाहिँ वृद्धि गर्न सक्यो भने माथि चाहिँ त्यसले चाहिँ राम्रो प्रभाव पार्छ सक्छ भन्ने।
सुधार हुन सक्छ भन्ने। जस्तो अहिले तपाईँ 12वटा गाउँ विकास समितिमा मात्र जानुभएको छ, अझै तपाईँको 12वटा गाउँ विकास समिति र नगरपालिका बाँकी छ।
हजुर,
अब यी गाउँ विकास समितिमा जानुहुन्छ कि जानुहुन्न अथवा कहिलेसम्म पुग्नुहुन्छ?
यसको बारेमा हामीले प्रत्येक वर्ष अलिकति पहिलोचोटि हामीले 81वटा विद्यालयलाई मात्रै समेटेका थियौँ परीक्षणकालको रूपमा भने अहिले हामीले सन् 2016बाट चाहिँ 15वटा थप विद्यालय चाहिँ हामीले गऱ्यौँ, जसमा चाहिँ दोगडी, काँडा, जयबागेश्वरी, अलिकति बाजुरा जिल्लाको पनि अलिकति विकट भन्ने जहाँ चाहिँ सङ्घ संस्थाको उपस्थिति कम रहेको छ। हामीले जिल्ला शिक्षा कार्यालयसँग चाहिँ मिटिङ गरेर छलफल गरेर जिल्ला शिक्षा कार्यालय पनि ल अब त्यहाँ जानुपर्छ है तपाईँहरूले भनेर भनिसकेपछि हामीले त्यहाँको विद्यालय गऱ्यौँ। र एउटा अहिले यही कार्यक्रम विश्व शिक्षाकै कार्यक्रम अन्तर्गत ह्यान्डिक्याप मार्फत एउटा अर्को समावेशी शिक्षा भन्ने कार्यक्रम छ, त्यसलाई लक्षित गरेर हामीले कोल्टीमा एउटा अरू सबै गाविसमा हामीले त्यहाँ भएको विद्यालय 1 देखि 3 सम्म सञ्चालन भएको सबै विद्यालयलाई समेटेका छौँ भने कोल्टी गाविसको हकमा हामीले एउटा जनप्रकाश उच्च माविलाई मात्र समेटेका छौँ। त्यहाँ किन भन्दा त्यहाँ विशेष कक्षा लागू भएको विद्यालय भावनाले हाम्रो एउटा समावेशी शिक्षा कार्यक्रम अन्तर्गत त्यो समेट्नुपर्ने भावनाले हामीले त्यो विद्यालयलाई पनि समेट्यौँ। र यसको साथसाथै यो प्रारम्भिक कक्षाका बालबालिकाको
विशेष शिक्षामा के के छ यसको बारेमा थोरै बताइदिनुहोस् न।
विशेष शिक्षा जस्तो यहाँले कोल्टी जनप्रकाश उच्च माध्यमिक विद्यालयले विशेष शिक्षा पनि सञ्चालन गरेको छ, त्यहाँ विशेष गरिकन फरक क्षमता भएका बालबालिकाहरूलाई दिएको छ। यहाँ त्यो फरक क्षमता भएका बालबालिकाहरूलाई के कस्तो प्रकारको शिक्षा प्रदान गर्नुहुन्छ?
अब त्यसमा हामीले चाहिँ के गरेका छौँ भने यतातिर त हामीले नेपाली विषय र गणित विषयलाई फोकस गरेर शैक्षिक सामग्रीहरू दिएका छौँ। त्यसै गरी शिक्षकहरूलाई चाहिँ तालिमका कार्यक्रमहरू राखेका छौँ, घुम्ती बैठकहरू राखेका छौँ। त्यसै गरी प्रहरको चाहिँ नि संलग्नता बढोस्, जसले चाहिँ निगरानी गरोस् भने त्यो गरेका छौँ भने विशेष के हो समावेशी शिक्षा अन्तर्गत हामीले चाहिँ जहाँ विशेष कक्षा लागू भएको छ थुमा मावि, त्यसै गरी जनप्रकाश उच्च माविमा हामीले त्यहाँका चाहिँ बच्चाहरूको कम्तीमा बच्चा त छन्, यहाँ अहिलेको के छ भने त्यहाँ बहिराहरूलाई मात्रै राख्ने भन्ने खालको एउटा कन्सेप्ट छ। कम्तीमा त्यहाँ पनि विभिन्न किसिमका चाहिँ विभिन्न क्षमता भएका बालबालिका छन्।
सुस्त मनस्थिति होला, अपाङ्ग होला, विभिन्न त्यस्तोमा विशेष शिक्षा भनेर विशेष प्रकृतिका बालबालिका दिइन्छ नि। अहिले तपाईँको त सेन्टर त उहाँ एकै मात्र अलिकति बहिराहरूका लागि मात्र प्राथमिकता दिनुभएको छ, अरूले कहिले प्राथमिकता पाउने हो
ए हामीले त्यो प्राथमिकता गरेका छौँ कि अहिले त्यो भइरहेछ। हामीले जोड गर्न खोजेको कुरा के हो भने कम्तीमा शिक्षकहरूलाई हामीले अस्ति भर्खरै मात्रै हामीले सुर्खेतमा एउटा तालिम चाहिँ दिएका छौँ, ह्यान्डिक्याप इन्टरनेसनलको प्राविधिक सहयोगमा यो कार्यक्रम चाहिँ सेतु गुरास मार्फत नै सञ्चालन छ। हामीले चाहिँ कम्तीमा सरहरूले चाहिँ त्यो बच्चाहरू त्यहाँ कुन थरीका छन्, कुन किसिमका छन्, कुन क्षमताका छन्, तिनीहरूको पहिला त चाहिँ पहिचान हुनु पर्यो। त्यसपछि त्यो बालबालिकाले के गर्न सकिन्छ, शैक्षिक सामग्री कस्तो प्रयोग गरेर त्यो बालबालिकाको सिकाइ स्तर वृद्धि गर्न सकिन्छ भन्ने कुरालाई लक्षित गरेर शिक्षकहरूलाई हामीले तालिम दियौँ। त्यसको सँगसँगै अब बच्चाहरूको चाहिँ पहिचान हुन्छ, कुन क्षमताका छन्, त्यहाँ के आवश्यक छ, कस्तो खालको शैक्षिक सामग्री निर्माण गर्दाखेरि त्यहाँको बालबच्चाले त्यो अलिक फरक क्षमताका भएका बालबालिकाले चाहिँ पनि सिकाइ स्तरलाई वृद्धि गर्न सक्छन्, त्यसलाई लक्षित गरेर हामीले शिक्षकलाई तालिम दियौँ। त्यसको सँगसँगै अब त्यो बालबालिकालाई आवश्यक पर्ने खालका शैक्षिक सामग्रीहरूको कुराहरू पनि हामी जोड दिन्छौँ।
यहाँहरूले व्यवस्था गर्नु। म फेरि सेतो गुरास बाल विकास सेवा बाजुराका कार्यक्रम अधिकृत जान्छु। के छ, तपाईँले 12वटा गाउँ विकास समितिका 96वटा विद्यालयहरूमा काम गर्नुभएको छ र त्यहाँको सिकाइ उपलब्धि दर र तपाईँले कार्यक्रम सञ्चालन नगरेका विद्यालयहरूको सिकाइ उपलब्धि दरमा केही भिन्नता अथवा त्यसको तुलना गर्नुभएको छ कि केही गर्नुभएको छैन, के छ?
हुन्छ, यसमा चाहिँ सुरुमा हामीले कैलाश मान्डु र बुढीगङ्गाका 24वटा स्कुलहरूको एग्रा test, early grade reading assessment भनेर चाहिँ 1 देखि 3 क्लासका बच्चाहरूको कक्षा 1 देखि 3 सम्मका सबै बच्चाहरूको नेपाली विषयमा उनीहरूले कति पढ्न सक्छन् त, जस्तै कक्षा 1 का बच्चाले स्वर वर्ण र व्यञ्जन वर्ण छ्यासमिसे अक्षरहरू पढ्न सक्छन् कि सक्दैन, अथवा चाहिँ आधा अक्षरबाट बनेका शब्दहरू पढ्न सक्छन् कि सक्दैन भन्ने कुराको हामीले एग्रा गरेका थियौँ, एग्रा टेस्ट होइन। र त्यसपछि हामीले त्यसको इनलाइन पनि गरेका थियौँ। त्यसमा चाहिँ सरदर मलाई पर्सेन्ट एक्ज्याक्ट त्यो थाहा भएन, तर चाहिँ पछिल्लो बेस लाइनमा के अरे इनलाइनमा चाहिँ एकदमै वृद्धि भएको थियो। र अहिले चाहिँ हामीले अहिले पनि 12वटा गाविसको 6वटा स्कुल हामीले कन्टिन्यू सञ्चालन भएको एग्रा गरेका छौँ र 4वटा मार्तडीको एउटा चुथी र एउटा चाहिँ हाम्रो के अरे यहाँ रापकतिरको स्कुल र आइटचौरको 2टा स्कुललाई गरेका छौँ। यसमा अहिले एभरेजमा चाहिँ दुइटैको इक्वल छ र अब हाम्रो यो कार्यक्रमको लास्टतिर यो शैक्षिक सत्रको अन्तिममा फेरि इनलाइन चाहिँ एग्रा गर्छौँ र त्यसपछि हामी पत्ता लगाउँछौँ।
के छ बिनाडी सर, मैले गरेको कुरामा यहाँलाई यो कार्यक्रम लागू भएका गाउँ विकास समितिका स्कुलहरू र कार्यक्रम लागू हुन नसकेकाको बिचको तुलनात्मक अध्ययन गर्न आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न?
एकदमै आवश्यक छ सर। त्यो हामीले फरक पनि मैले अलिकति कुरा जोडेँ।
अनि कतिको फरक पाउनु भएको छ यहाँले?
म भर्खरै हुन त यो कार्यक्रममा चाहिँ म नयाँ आएको छु, करिब करिब मलाई 10-12 महिना मात्रै भएको छ। योभन्दा अगाडि विश्व शिक्षाले यही सेतो गुरास मार्फत यहाँ हामीले चाहिँ परीक्षण कार्यक्रम गरेका थियौँ, जसमा यहाँको सिकाइ दर पहिला हामीले कार्यक्रम लागू गर्नुभन्दा पूर्वको चाहिँ विद्यालयको नेपाली विषयको सिकाइ उपलब्धि 9% थियो भने पछि हामीले त्यो बिचमा 1-1.5 वर्षको जुन प्रोग्राम हाम्रो त्यहाँ लागू भयो, विभिन्न शैक्षिक सामग्री दियौँ, शिक्षकहरूलाई तालिम दियौँ, त्यसपछि हामीले त्यहाँको सिकाइ दर वृद्धि भएर 18% पुग्यो र अहिले हामीले सर 100% भयो भने अहिले चाहिँ हामीले फेरि चाहिँ नयाँ कार्यक्षेत्रलाई र हामीले कार्यक्रम दिनुभन्दा बाहिरका विद्यालय कार्यक्रम दिएका ठाउँमा त छँदैछ, कार्यक्रम जुन ठाउँमा हाम्रो कार्यक्रम लागू छैन त्यो विद्यालयको समेत गरेर हामीले भर्खरै हामीले चाहिँ उहाँले भने जस्तै स्तर विद्यार्थीको पढाइ स्तर मापन गरेका छौँ र त्यसको रिजल्ट आउन बाँकी छ, डाटा एनालाइसिस हुँदैछ र यो सुरुवात अहिले किनभने हामीले सुरुमा भर्खरै सुरुवात गरेका छौँ, त्यसैले यो बेसलाइन सर्वे गऱ्यौँ हामीले।
भनेको डबलै 100% सफल भयो,
र अब यसपछि हामी अब कार्यक्रम चाहिँ हामीले त्यहाँ शैक्षिक सामग्री त दिएका छैनौँ नयाँ कार्यक्षेत्रका विद्यालयलाई, र जहाँ हाम्रो कार्यक्रम लागू छैन त्यहाँ शैक्षिक सामग्री छ दिएको छ, शिक्षकहरूलाई तालिम दिएको छ। अब फेरि हामीले चाहिँ अर्को पटक अर्को वर्ष हामीले चाहिँ नै इनलाइन डाटा के अरे त्यो एग्रा गर्दाखेरि त्यसपछि त्यसको दूरी रिजल्ट चाहिँ आउन छ, नतिजा त्यहाँ आउन हेर्न बाँकी छ।
रिजल्ट आउँछ, के आउँछ नतिजा यहाँहरूले हेर्नुहुन्छ। जस्तो तपाईँले यहाँले भन्नुभएको छ कि बाजुरा जिल्लाका 96 विद्यालयका शिक्षकहरूलाई हामीले तालिम दियौँ भन्नुभएको छ। के तालिमको उपयोगिता यहाँहरूले अवलोकन गर्नुभएको छ कि छैन? त्यसले के प्रभाव पार्यो त्यसको विश्लेषण गर्नुभएको छ कि छैन? कि त तालिम दिने, तालिमका नाममा तालिम, तर त्यसको उपलब्धिको मापन गर्न छोड्नु भएको छ, के छ?
र एकदमै तालिम दिनु मात्रै ठुलो कुरा होइन। तालिमको कुरा गर्ने भने त नेपालमा लगभग 95% सामुदायिक विद्यालयका शिक्षकहरूले तालिम लिएका छन्। तालिमको सरर कमी छैन। र अहिले हामीले विशेष तालिम चाहिँ उ गर्नको उद्देश्य भनेको जुन हाम्रो इजिआरको यो अर्ली ग्रेड रिडिङ प्रोग्राम छ, एनइजिआरपी भन्छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम, त्यसले लक्ष्य बनाएको पाठ्यक्रमलाई सुहाउँदो बनाएका 20-22 थरीका हाम्रो शैक्षिक सामग्रीहरू छन्। त्यो शैक्षिक सामग्री प्रयोगबाट बच्चालाई अलिकति चाँडो उनीहरूले चाहिँ बुझ्न सक्छन्, चाँडो उनीहरूले त्यो खेल माध्यमबाट सिक्न सक्छन् भन्ने लक्षित गरेर हामीले त्यो शैक्षिक सामग्री कसरी प्रयोग गर्ने।
सिकाइको त्यो त विधि भयो यहाँले, जस्तो मैले भनेको कि शैक्षिक सामग्री यहाँले कतिपय बाहिरबाट किन्नुहुन्छ, कतिपय स्थानीय सामग्री निर्माण गर्नुहुन्छ, त्यसको प्रयोगको अवस्था के हो, त्यसको अनुगमन गर्नुभएको छ कि छैन, त्यसको मूल्याङ्कन गर्नुभएको छ कि छैन, के छ त्यसको बारेमा?
हजुर, एकदमै हामीले अनुगमन पनि गरिरहेछौँ, टाइम टाइममा चाहिँ दिएका छौँ।
कतिवटा विद्यालय गर्नुभएको छ
जस्तै म यहाँ आइसकेपछि पनि मैले चाहिँ 5-7वटा विद्यालयमा गएको छु र जुन हामीले चाहिँ तालिममा चाहिँ सरहरूलाई सिकाएका छौँ, तालिमबाट चाहिँ जुन सरहरूले तालिम लिनुभएको छ त्यो त्यहाँ विद्यालयमा लागू भएको मैले पाएको छु। जस्तै हाम्रो त्यो कार्यक्रम अन्तर्गत एउटा सबभन्दा पहिलो भने कक्षा कोठामा त विभिन्न चाहिँ क्षमताका विभिन्न बालबालिकाहरू छन्। त्यो सबभन्दा पहिला त उनीहरूको पहिचान गर्नु पर्यो, कुन बच्चा कुन, जस्तै एक कक्षाकै कुरा गर्ने हो भने अब थुप्रै 20-25 जना बालबालिका छन् भने त्यो बालबालिका कुनले क ख जानेका छन्, कुनले अ जाने छन्, कसैले कति पनि नजाने, पहिला त्यसको पहिचान गर्नु जरुरी हुन्छ। त्यसैले हाम्रो यो तालिममा सबभन्दा पहिला उनीहरूको स्तर मापनको कार्यक्रम छ। बच्चाहरूलाई चाहिँ विभिन्न थरीका हामीले चाहिँ शैक्षिक उनीहरूलाई सुहाउँदो त्यो कक्षा पाठ्यक्रमलाई सुहाउँदो शैक्षिक सामग्री बनाएको छौँ। त्यो शैक्षिक सामग्रीको प्रयोग गरेर बच्चाहरूको स्तर पहिचान गर्ने, ऊ कुन खुट्किलामा छ बच्चा, लेभल टेस्ट गर्ने हाम्रो तालिममा थियो।
भनेको उसको लेभल टेस्ट गर्नुहुन्छ यहाँ।
तालिम लिनुभयो सरहरूले। अहिले सरहरू कहिले जानुभयो भने हाम्रो कार्यक्रम लागू भएका प्रत्येक विद्यालयमा नयाँ विद्यालय छोडेर
जस्तो यहाँले भन्नुहुन्छ नि क ख ग श्रेणीमा भए मानौँ अथवा तपाईँहरूले ती टेस्ट गर्दाखेरि अनि सबैभन्दा कमजोर बालबालिकालाई कुनै थप कार्यक्रम ल्याउनुहुन्छ कि त्यस्तो कार्यक्रम छैन, के छ?
हजुर टेस्ट यस्तो छ सर, हामीले भन्दा पनि हामीले जो
जस्तो लर्निङ एचिभमेन्ट राम्रो भएको परेन, कमजोर भएका बालबालिकाहरूलाई वैकल्पिक कक्षा मार्फत उनीहरूलाई सिकाइ उपलब्धि वृद्धि गर्नुहुन्छ कि गर्नुहुन्न
यस्तो छ सर, हामीले चाहिँ सरहरूलाई तालिम दिएका छौँ। त्यसको लागि सरहरूले चाहिँ स्तर पहिचान गर्नुहुन्छ बच्चाको, कुन बच्चा कहाँ छ, त्यो बच्चालाई कसरी अब त्यो अगाडि माथिल्लो स्तरमा ल्याउने भन्ने हाम्रो त्यसका लागि चाहिँ विभिन्न शैक्षिक सामग्रीहरू छन्। जस्तै मुकुट लगाउने एउटा हाम्रो कार्यक्रम छ बच्चाको हौसला बढाउनका लागि। अनि बच्चालाई शिक्षकले चाहिँ कक्षा कोठामा धेरै प्रयास गर्दा गर्दै पनि उसले चाहिँ त्यो प्रगति गर्न सकेको छ भने हामीले एउटा चाहिँ प्यारेन्ट लेटर भनेर अभिभावकलाई नै तपाईँको बच्चा यो विषयमा चाहिँ यो कुरा नजाने हुनाले घरमा पनि सपोर्ट गरिदिनु भनेर अभिभावकलाई चाहिँ पत्र दिने।
भनेर अभिभावकलाई यहाँले शिक्षण। हामी कार्यक्रमको लगभग लगभग अन्तमा आइसकेका छौँ। के छ बाल विकास सेवा बाजुराले अब 12वटा गाउँ विकास समिति यस वर्ष छन्, आगामी वर्ष थप्ने योजना छ कि के छ? कहिलेसम्म यहाँहरूले जिल्लाका सबै गाउँ विकास समितिका अथवा चाहिँ यो 200 भन्दा बढी विद्यालयहरूमा चाहिँ कहिले कार्यक्रम लिनुहुन्छ
त्यो चाहिँ यहाँनि जिआरपी भनेको सेतोगुराँस बाल विकास सेवा बाजुराको आफ्नै कार्यक्रम नभएर होइन, त्यो चाहिँ के अरे शिक्षा विभागकै कार्यक्रम भएका कारणले अहिले हाम्रो विश्व शिक्षा मार्फत जुन 12वटा गाविसका 96वटा स्कुलमा हामी गइराखेका छौँ, त्यसको चाहिँ अब यो डिसेम्बरमा हाम्रो कार्यक्रम सकिन लागेको छ यो वर्षको। र त्योभन्दा पछि हाम्रो के हुने, विश्व शिक्षाबाट चाहिँ हाम्रो कति स्कुललाई चाहिँ थप गर्ने सम्झौता हुन्छ
भनेको कसैले सहयोग गर्यो भनेपछि तपाईँ कार्यक्रम गर्नुहुन्छ, कसैले सहयोग गरेन भने गर्नुहुन्न
होइन। हामी अब इसिडीको हकमा 2062 सालदेखि निरन्तर लागिराखेका छौँ। सेतोगुराँसले चाहिँ अब ट्र्याक देखाउने हो होइन। हामी चाहिँ समुदायका मान्छे के अरे त्यहाँ चाहिँ समुदायका चाहिँ शिक्षकहरू अभिभावकहरूलाई पनि हामीले के भनेका छौँ भने एक खालको बाटो देखाइसक्यो भने त्यो बाटो चाहिँ सही हो कि होइन, त्यो चाहिँ निरन्तर रूपमा चाहिँ उहाँहरूले आफैले पनि काम गर्न सक्नुहुन्छ भन्ने।
भने त्यति देखाउनुहुन्छ। अन्तमा यहाँको भनाइ के छ कि बिनाडी सर?
अब सबभन्दा पहिला त सरलाई चाहिँ हामी हाम्रा विचार राख्न दिएकोमा सरलाई चाहिँ हार्दिक आभार प्रकट गर्दछौँ र सरलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी चाहिँ यो मिडिया मार्फत पनि हामीले सेतुगुराँस विश्व शिक्षा मार्फत जुन कार्यक्रम लागू भएको छ, कहिलेकाहीँ चाहिँ यसको कुराहरूमा पनि राम्रा पक्षलाई पनि सरहरूले चाहिँ मिडिया मार्फत त्यो कुरालाई प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुनका लागि म विशेष अनुरोध गर्दछु। थुप्रै ठाउँमा हाम्रो राम्रो पनि छ, अभ्यास छ।
अभ्यास छ भएको छ, हुन्छ।
अझै पनि हामीले जिल्ला स्तरीय एउटा पढाइ मेला गऱ्यौँ, जसमा चाहिँ अब सरहरूले चाहिँ मिडियाले चाहिँ जुन सहयोग गर्यो यसको लागि पनि हामी आभार प्रकट गर्दछौँ। र थुप्रै यसरी विभिन्न खालका शैक्षिक मेलाहरूबाट पनि विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न सकिन्छ, अभिभावकको संलग्नता बढाउन सकिन्छ।
भन्ने कुराहरू चाहिँ।
हुन्छ। यहाँलाई रेडियो बाजुराको कार्यक्रम शैक्षिक दियालोमा आएर महत्त्वपूर्ण विचारहरू दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। बाजुरा जिल्लाको शैक्षिक विकासका लागि केवल गैर सरकारी संस्था, शिक्षा विभाग, शिक्षा मन्त्रालयको प्रयासले मात्र सम्भव छैन। त्यसका लागि स्थानीय संरचना गाउँ विकास समिति अथवा गाउँ शिक्षा समिति छ, त्यसै गरी जिल्ला विकास समिति छ, यहाँको राजनीतिक दल छ, स्थानीय समाजसेवी, बुद्धिजीवी सबैले शिक्षामा शैक्षिक विकास बिना मुलुकको समृद्धि हुन सक्दैन, मुलुकको विकास हुन असम्भव छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। शिक्षा नै सबैभन्दा मानिसको चेतनाको प्रथम चरण हो र जब शिक्षा प्राप्त गर्न सकिन्छ त्यसपछि बालबालिका आत्मनिर्भर बन्ने कि यो देशको समुन्नति कसरी लिन सकिन्छ भन्ने कुरा अनि मात्र अगाडि बढाउन सकिन्छ। राम्रो शिक्षा प्राप्त गर्यौँ भने हाम्रो देशको समुन्नति हुन सक्छ भन्ने महत्त्वपूर्ण सन्देशका साथ यहाँहरूले अहिलेसम्म रेडियो बाजुराको कार्यक्रम शैक्षिक दियालो सुन्नुभएकोमा सम्पूर्ण रेडियो बाजुराका श्रोताहरूलाई धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी आजका अतिथिलाई पनि धन्यवाद दिँदै प्राविधिकतर्फ सहयोग गर्ने प्राविधिक गमबहादुर विश्वकर्मालाई धेरै धन्यवादका साथ म कार्यक्रम सञ्चालक पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ साता।